भिडियो सुरु गर्नु अघि एस्ट्रोलोजी टिप्सलाई छिटो सब्स्क्राइब गर्नुहोस् ताकि हाम्रा आउने भिडियोहरू तपाईसम्म छिटो पुगोस्। कमेन्टमा जय मा लक्ष्मी, जय माता दी अवश्य लेख्नुहोस्। माता रानीले तपाईमाथि सधैँ आफ्नो कृपा वर्षाइरहनुहुनेछ। बाटोमा शवयात्रा देख्नु शुभ हुन्छ कि अशुभ, पुरानो धार्मिक रहस्य जान्नुहोस्। नमस्कार दर्शक महानुभावहरू, स्वागत छ तपाईलाई हाम्रो आध्यात्मिक जानकारीमूलक च्यानल एस्ट्रोलोजी टिप्समा। आज हामी एउटा यस्तो विषयमा चर्चा गर्दैछौँ जुन हामी सबैको जीवनसँग कहिले न कहिले जोडिन्छ। हामी बाटोमा हिँड्दा, यात्रा गर्दै गर्दा कहिलेकाहीँ शवयात्रा देख्ने गर्छौँ। तर प्रश्न उठ्छ, के यस्तो दृश्य देख्नु अशुभ हो? के हामी डराउनु पर्छ? कि यो कुनै शुभ संकेत हो जुन साक्षात् भगवानले देखाउनु भएको मार्गदर्शन हो? शास्त्र, परम्परा र जनविश्वासको आधारमा आज हामी जान्नेछौँ बाटोमा शवयात्रा देखिनु शुभ हो कि अशुभ हो। सत्य के हो जान्नका लागि पुरा भिडियो हेर्नुहोला। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, छेउमै रहेको बेल आइकन थिच्नुहोस् र तपाईलाई के लाग्छ बाटोमा शवयात्रा देख्नु शुभ कि अशुभ कमेन्टमा लेख्नुहोला। त्यसैगरी अब विषयतर्फै जाऊँ। धार्मिक मान्यता अनुसार शवयात्रा देख्नु शुभ संकेत मानिन्छ। हिन्दू धर्ममा शवयात्रालाई अत्यन्तै पवित्र र अन्तिम यात्रा पनि मानिन्छ। जसरी जीवनको सुरुवात एउटा नयाँ जन्म हो, त्यसैगरी मृत्यु अर्को अध्यायको सुरुवात हो। त्यसैले शवयात्रा देख्नु भनेको आत्माको मोक्ष यात्रा देख्नु हो जुन पवित्र मानिन्छ। त्यसैगरी दोस्रो नम्बरमा छ शवयात्रा देख्दा के गर्नुपर्छ त? तपाई बाटोमा हिँड्दै गर्नु भएको छ तर तपाईले अचानक शवयात्रा देख्नुभयो भने के गर्नुपर्छ? यदि तपाई बाटोमा शवयात्रा देख्नुहुन्छ भने तुरुन्तै रोकिएर सम्मानपूर्वक हात जोडेर प्रणाम गर्नुहोस्। यसले तपाईको आत्मा र उक्त मृतकप्रति श्रद्धा प्रकट हुन्छ। केही स्थानहरूमा त यो मानिन्छ कि हात जोडेर प्रणाम गर्दा मृतक आत्माले तपाईहरूका दुःख पनि लिएर जान्छन् भन्ने जनविश्वास पनि रहिआएको छ। अब पुरातन कथा शिवजीसँग सम्बन्धित एक रहस्यबारे पनि बुझौँ। शिवपुराणमा उल्लेख गरिएको कथा अनुसार शिवजीको विवाह भएको बेलामा उनी जन्ती लिएर निस्किनु अघि एउटा शवयात्रा अगाडि पठाइएको थियो, अगाडि थियो। शिवजीको जन्ती भनेको मृत्यु, जीवन, तान्त्रिक, योगी र भूत प्रेतहरूको समूह पनि थियो। त्यसैले शवयात्रा देखिनु भनेको शिवजीको यात्रा आरम्भ हुनु जस्तै पवित्र पनि मानिन्छ। अर्को कुरा सफलतासँग पनि सम्बन्धित छ। जनविश्वास अनुसार शवयात्रा देखेपछि तपाई जुन कामका लागि हिँड्नु भएको छ, जुन कामको लागि तपाई यात्रा गर्दै हुनुहुन्छ, त्यो कार्य सफल हुन्छ। किनभने शवयात्राले बाधा र नकारात्मक ऊर्जा हटाउँछ भन्ने विश्वास छ। केही व्यक्तिहरू त शवयात्रा देखेपछि फर्किनु अशुभ मान्थे, तर शास्त्र अनुसार त्यस्तो सोच अज्ञानतामा आधारित हो। अब अर्को कुरा गाउँघरको भनाइ अनुसार हेर्ने हो भने मर्नेले सबै दुःख बोकेर जान्छ भन्ने पनि सुनिन्छ। गाउँघरमा अझै पनि भनिन्छ, यदि शवयात्रा देख्नुभयो भने त्यो मर्ने व्यक्तिले तपाईको दुःख, पीडा र समस्या बोकेर लानेछ। त्यसैले यस्तो समयमा त्रसित नहुनुस्, बरु एकछिन उभिएर ओम नमः शिवाय वा राम राम सत्य हो जस्ता मन्त्रहरू जप गर्नुलाई धेरै राम्रो मानिन्छ। यदि तपाईले पनि बाटोमा कतै यात्रा गर्दै गर्दा शवयात्रा देख्नुभयो भने ओम नमः शिवाय वा राम नाम सत्य हो जस्ता मन्त्रहरू जप गर्नुस्। एकछिन रोकिनु भएर उहाँलाई प्रणाम गरेर जानुभयो भने तपाईको यात्रा पनि सफल हुनेछ। अब प्रश्नको जवाफ दिने समय पनि आएको छ। के बाटोमा शवयात्रा देख्नु अशुभ हो? के तपाईले यात्रा गर्दै गर्दा शवयात्रा देख्नु अशुभ हो? होइन। शवयात्रा देख्नु कुनै पनि हालतमा अशुभ हुँदैन, बरु यो पवित्र संकेत हो, जीवनको सकारात्मक ऊर्जालाई झल्काउने संकेत हो।
अन्तिम सत्यलाई देखाउने र आध्यात्मिक जागरण गराउने एक प्रेरणा पनि हो। साथीहरू, हामी जीवनको दौडधुपमा कहिलेकाहीँ यी मौन सन्देशहरू बुझ्न बिर्सिन्छौँ। शवयात्रा भनेको मृत्युलाई होइन, मोक्षको सुरुवात हो। त्यसैले अबदेखि यदि तपाईँले बाटोमा शवयात्रा देख्नुभयो भने डराउनु होइन, श्रद्धा र सम्मानसहित प्रणाम गर्नुहोस्। त्यो आत्माले तपाईँको जीवनबाट पीडा लिएर जानेछ र तपाईँको यात्रा पनि सफल बनाउनेछ। त्यसैले बाटोमा शवयात्रा देख्नु धेरै शुभ संकेत हो। शवयात्रा देखिएमा रोकेर हात जोडेर प्रणाम गर्नुपर्छ। मान्यता छ कि मर्ने व्यक्तिले तपाईँका सबै दुःख, अपुरा कामहरू लिएर जान्छ। भनिन्छ कि शिवजीको जन्ती निस्किनु अघि पनि एउटा शवयात्रा निस्किएको थियो भनेर मैले उल्लेख गरिसकेको छु। त्यसैले तपाईँ जुन कार्यका लागि जाँदै हुनुहुन्छ त्यो कार्य सफल हुनेछ। जे भए पनि भगवानतिर जाने अन्तिम यात्रा भएकोले यसलाई कसरी अशुभ भन्न सकिन्छ र? यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि जानकारी दिनको लागि भिडियोलाई सेयर गर्नुहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी यस्तै आध्यात्मिक, शास्त्रीय र रहस्यमय विषयहरूमा जानकारी ल्याइरहनेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हर हर महादेव, जय सनातन धर्म।